आयुष अली चाहिँ होइन, आयुष अली चाहिँ
सिमरनले चिन्दैन जस्तो।
चिन्छु म, चिन्छु, तर त्यस्तो धेरै मजाले चाहिँ चिन्दैन।
ए चिन्छ।
हाम्रो
Okay, social media specially TikTok कम्युनिटीकै भएको भएर।
त्यही भयो क्या, उहाँहरू पनि टिकटकमै हो, अनि म चाहिँ बाहिर इन्डिया बसेको भएर चाहिँ खास चाहिँ मलाई चाहिँ अहिले रिसेन्टली चाहिँ मलाई थाहा छ उहाँहरू राम्रो राम्रो कन्टेन्टहरू बनाएर फेमस हुनुहुन्छ,
टिकटकमा
ओके, पारसले कुन रूपमा चिन्छ?
तर मजाले
भेटघाट भएको छ कि छैन उनीहरू?
चिन्छु म, भेटघाट चाहिँ भएको छैन, भाइसँग चाहिँ भेटघाट भएको थियो, उहाँसँग चाहिँ भएको छैन, उहाँसँग चाहिँ मेरो भेटघाट भएको छैन।
ए बुहारीसँग छैन।
उनीहरूको बिहे भइसक्यो।
भाइ भनेपछि त बुहारी हो नि त।
अब भाइ भने चाहिँ बुहारी भयो होइन, बुहारीसँग चाहिँ त्यस्तो बुहारीसँग भेटघाट चाहिँ भएको छैन।
कसैलाई जिन्दगीमा बुहारी भनेको छैन जस्तो छ, त्यही भएर अप्ठ्यारो भएन होइन।
झस्क्यो एकछिन।
त्यस्तो भाइ बुहारी त्यही त।
भाइहरूले बिहा गरेको छैन नि त।
अनि उनीहरूले राम्रो गरिरहेको छ, राम्रो भ्लगहरू हाल्ने यताउति, उनीहरूको त इङ्गेजमेन्ट पनि भयो क्या होइन, इङ्गेज पनि भए।
बिहा नै भइसक्यो क्यारे होइन?
अनि बिहा भएर बिहा भएको छैन होला, बिहामा त बोलाउनु पर्ने हो होइन।
थाहा छैन। ए इङ्गेज हो।
अनि त्यही हो, पहिलेदेखि नै उनीहरूको राम्रो केमिस्ट्री, लभ केमिस्ट्री मान्छेहरूले।
कहाँको हो उनीहरू? नेपालगञ्ज हो कता?
उसको चाहिँ आयुष भाइ चाहिँ यतै बुढानीलकण्ठै बस्छ क्या हो, तर घर चाहिँ उता अछामै हो भन्ने हो।
ए ए ओके ओके।
ऊ चाहिँ पाकिस्तान हो क्या हो, दुबई बस्छ क्या हो, पाकिस्तान।
हो हो, पाकिस्तान।
अनि पछि लभ सब कन्टेन्टहरू, लभहरूको उनीहरूले लाइभहरूमा पनि उनीहरूको लभ कन्टेन्टहरू मन पराउनु थाल्यो मान्छेले, राम्रो गरिरहेको छन् भनौँ न। घर सर किने गऱ्यो, अहिले गाडी साडी पनि किनिसक्यो, घर गाडी हो क्या जस्तो।
हो त।
मैले पनि त घर किनेको चाहिँ थाहा थियो, गाडी चाहिँ थाहा भएन, घर किने।
गाडी।
अनि त्यसपछि अहिले राम्रै भइरहेको छ भनौँ न। अनि त्यो अस्ति ऊ पनि थाहा पाएको थिएँ, के अरे खै के के भइरहेको छ जस्तो भइरहेको झगडा सगडा के त्यो चाहिँ मैले त्यस्तो ध्यान दिन पाएको छैन, किनकि म पनि यतै सुटमै थिएँ।
ए फ्यामिलीमा।
तर जे कुरा हो सबै सल्टियोस्, सबै राम्रोसँग होस् बिचरा होइन।
राम्रो होस्, राम्रो होस्।
मलाई नि माया लाग्यो उनीहरूको बिचरा होइन, त्यो मान्छेले के के भनिरहेको छ कसैलाई नराम्रो केही, अब त्यस्तै हो।
त्यही त्यही त
अनि तर राम्रो गरिरहेको छन्, राम्रो हुँदै जाओस् भनौँ न।
यो एजमा यतिको धेरै
राम्रो यो एजमा धेरै कुरा
गर्नु काम
काम
गरिसक्यो, यो एजमा यत्रो यत्रो एजमा घरसरू गर्नु होइन, अब आफ्नो बिजनेस आफ्नो हेन तेन गर्नु एकदम राम्रो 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 चलेको हो नि त। नेपाली अडियन्सले मन पराएको हो, नेपाली अडियन्सहरूले हेर्ने कन्टेन्ट हो नि।
मन पराएको मन खतरा। रेकर्डै ब्रेक गरे जस्तो लाग्छ एउटा के टिकटक लाइभमा कति 2-2.5 लाख 3 लाख के उनीहरू पहिलोपटक भेट्या होला त्यस्तो केही।
टिकटक लाइभमा उनीहरूको होला त्यो भेट्ने हो कि के हो त्यसमा हो क्या।
लगाऊ।
राम्रो उनीहरूको लभ केमिस्ट्री बवाल लाग्छ। लभ केमिस्ट्री चाहिँ नेपाली केटा भएर बाहिरको केटीले अप्नाउनु नै धेरै ठुलो कुरा हो, त्यही पनि अर्को रिलिजनको होइन। यो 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 एजमा भनौँ न, यो हामीहरू जुन अहिले यो जुनीमा भनौँ न होइन, यस्तो अलिकति गाह्रो छ नि त हाम्रो मुस्लिम केटी 2-3 मिनटको बरु भिडियो बनाऊँ होइन, भ्युजहरू नआए पनि ठिक छ, तर भिडियो चाहिँ बनाऊँ, एक न एक दिन फिक्सै आउँछ भन्ने हामीलाई थियो क्या दाइ त्यो होइन।
गाह्रै छ, गाह्रै छ, गाह्रै।
अनि अब चाहिँ त्यो मान्छेहरूले टिकटकबाट मुभीमा गइरहेको छ, गरिरहेको छ भनेर भन्नुहुन्छ होइन। म चाहिँ त्यसलाई पोजिटिभली नै लिन्छु। कोही युट्युबबाट आयो, कोही टिकटकबाट आयो, कतैबाट आयो, कोही गाउँबाट आयो, कोही सहरबाट आयो, त्यो म्याटर गर्दैन।
को गाउँबाट आयो, को सहरबाट आयो।
म्याटर गर्छ तिम्रो मेहनत होइन, आफ्नो मेहनत कसरी गरिन्छ, आफूले के गरेको छ।
ट्रु ट्रु। हो
बाहिरको मान्छेले देख्दैन नि त दाइ हामीले के गरिरहेको छौँ भित्र भनेर।
हो।
सुधार गर्नुपर्ने त त्यही हो, धेरै हल्लिन्छ ऊ, धेरै हल्लिन्छ।